त्रिवि शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीद्वारा दशैंको मुखैमा आमरण अनशन सुरु। सरकारले माथेमा प्रतिवेदन प्रतिकूल हुने गरी राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारितको तयारी गरेको दावी। दुई नम्बर प्रदेशमा भएको स्थानीय तह निर्वाचनको मतगणना अन्तिम चरणमा 136 मध्ये 7 स्थानीय तहको नतिजा आउन बाँकी। वीरगञ्ज महानगरमा संघीय समाजवादी फोरमको अग्रता कायमै। एन्गेला मर्केल लगातार चौथो पटक जर्मन चान्सलरमा निर्वाचित। र भुटानमा जारी साफ अन्डर 18 फुटबल च्याम्पियनसिपमा नेपालले आज बंगलादेशसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा केसु र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसी 12औं पटक आमरण अनसनमा बस्नु भएको छ। माथेमा प्रतिवेदनको प्रतिकूल हुने गरी सरकारले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गर्ने तयारी गरेको भन्दै डाक्टर केसीले आजबाट पुनः अनसन सुरु गर्नुभएको हो। राजधानीको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा अनसन बस्नु अघि सञ्चारकर्मीसँग कुरा गर्दै डाक्टर केसीले प्रधानमन्त्री सहित प्रमुख दलका शीर्ष नेताहरू नै लुटतन्त्रमा लागेको आरोप लगाउनुभयो। दशैंपछि मात्र आगामी 20 गतेबाट अनसन बस्ने घोषणा गरे पनि डाक्टर केसीले व्यवस्थापिका संसदबाट आजै चिकित्सा शिक्षा विधेयक पारितको तयारी गरेको भन्दै अनसनमा बस्न बाध्य भएको बताउनुभयो। संसदको जारी दोस्रो बैठकको 5औं नम्बरमा सो विधेयक पारितको कार्यसूची रहेको छ। मुलुकमा प्रजातन्त्र सक्ने चलखेल भइरहेको आरोप लगाउँदै उहाँले माग पूरा नभएसम्म अनसन नतोड्ने बताउनुभयो। विगतमा सरकारले माग सम्बोधनका लागि प्रतिबद्धता व्यक्त गरे पनि बारम्बार झुक्काएकाले अब भने कागजी सहमतिमा अनसन नतोड्ने डाक्टर केसीको भनाइ थियो। साउन अन्तिम साता तराईका विभिन्न जिल्लामा बाढीले निम्त्याएको विपदलाई कारण देखाउँदै डाक्टर केसीले 11औं पटकको 23 दिन लामो अनसन गत साउन 31 गते तोड्नु भएको थियो। 11औं पटकको अनसन जारी रहेका समय संसदको महिला, बालबालिका, ज्येष्ठ नागरिक र समाज कल्याण समितिले पारित गरेको चिकित्सा शिक्षा विधेयकको मस्यौदामा उपत्यकाका 3 जिल्लामा 10 वर्षसम्म मेडिकल कलेज खोल्न आशयपत्र नदिने व्यवस्था उल्लेख थियो। मेडिकल कलेज नभएका प्रदेशमा सरकारले नै अनिवार्य रूपमा मेडिकल कलेज खोल्ने, 50% छात्रावृत्ति उपलब्ध गराउने, किस्ताबन्दी रूपमा शुल्क तिर्न पाउने र शुल्क आयोगले निर्धारण गरे बमोजिम हुने व्यवस्था गरिएको छ। डाक्टर केसीले चिकित्सा शिक्षा आयोग नबन्दासम्म मेडिकल शिक्षाको सबै तहको शुल्क सरकारले तोक्नुपर्ने, एमडी, एमएस र एमडीएस तहको शुल्क यही शैक्षिक सत्रदेखि काठमाडौँ विश्वविद्यालयको जस्तै सबै निजी कलेजका लागि 22 लाख कायम गरिनुपर्ने, सरकारी निर्देशन र अदालतको आदेश अटेर गर्ने मेडिकल कलेजको सम्बन्धन तत्काल खारेज गरिनुपर्ने लगायतका माग पूरा हुन बाँकी रहेको बताउँदै आउनुभएको छ। यसैबीच नेपाल चिकित्सक संघले आज विरोध स्वरूप स्वास्थ्य मन्त्रालयमा धरना दिएको छ। स्वास्थ्य मन्त्रालयसँग हिजो भएको वार्तामा सहमति हुन नसकेपछि अस्पतालका आकस्मिक बाहेकका सबै सेवा बन्दलाई यथावत राख्दै चिकित्सक तथा स्वास्थ्यकर्मीले एप्रोन सहित मन्त्रालयमा बिहान 10 बजेदेखि 2 घण्टा धरना दिएका हुन्।
स्थानीय तह निर्वाचन अन्तर्गत असोज 2 गते भएको निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। निर्वाचन भएका 136 स्थानीय तहमध्ये 129 स्थानीय तहको अन्तिम नतिजा सार्वजनिक भइसकेको छ। दुई नम्बर प्रदेशमा कंग्रेस सबैभन्दा बढी स्थानीय तह जित्ने दल बनेको छ। उसले 38 स्थानीय तहमा जित हासिल गरेको छ। 25 स्थानीय तहमा जित हासिल गरेको संघीय समाजवादी फोरम दोस्रो र 23 तहमा जित हात पारेको राष्ट्रिय जनता पार्टी तेस्रो बन्ने निश्चित भएको छ। सो प्रदेशमा माओवादी केन्द्र चौथो र एमाले पाँचौं दल बनेका छन्। माओवादी केन्द्रले 21 र एमाले 16 स्थानमा विजय हात पारेका छन्। नेपाल लोकतान्त्रिक फोरमले 3 तथा अन्य दलले बाँकी 3 स्थानीय तहमा जित हासिल गरेका छन्। गणना भइरहेका 7 स्थानीय तहमध्ये कंग्रेस, संघीय समाजवादी फोरम र एमाले समान 2-2 तथा माओवादी केन्द्र एक स्थानमा अग्रता बनाएको छ। यसैबीच वीरगञ्ज महानगरपालिकामा संघीय समाजवादी फोरमले आफ्नो अग्रता कायमै राखेको छ। फोरमका उम्मेद्वार विजय सरावगी 14,312 मतका साथ शीर्ष स्थानमा कायम हुनुहुन्छ। नेपाली कंग्रेसका अजय द्विवेदीले 13,328 र राजपा नेपालका राजेशमान सिंहले 8,922 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा भने नेपाली कंग्रेसले अग्रता कायम राखेको छ। कंग्रेसकी शान्ति कार्कीले 15,113 मत प्राप्त गर्दा उहाँलाई पछ्याइरहेकी समाजवादी फोरमकी पिङ्की यादवले 13,363 मत प्राप्त गर्नुभएको छ। रौतहटको गरुडा नगरपालिकाको मेयरमा संघीय समाजवादी फोरमका इनु राय यादव विजय हुनुभएको छ। निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका सुनिल कुमार यादवलाई 73 मतको अन्तरले पराजित गर्दै यादव मेयरमा विजय हुनुभएको हो। इनुले 3,876 र सुनिलले 3803 मत प्राप्त गरेको निर्वाचन अधिकृत चिन्तामणि शर्माले जानकारी दिनुभयो। यस्तै उपमेयरमा नेपाली कंग्रेसकी रंगिला कुमारी जयसवाल विजय हुनुभएको छ। निकटतम प्रतिद्वन्द्वी संघीय समाजवादी फोरमकी बिन्दु देवी शाहलाई 327 मत अन्तरले हराउँदै जयसवाल उपमेयरमा विजय हुनुभएको हो। रौतहटमा नेपाली कंग्रेसले 8, माओवादी केन्द्रले 3, संघीय समाजवादी फोरमले 4, राष्ट्रिय जनता पार्टीले 2 र नेपाल लोकतान्त्रिक फोरमले 1 तहमा जित हासिल गरेको छ।
शिक्षा ऐनको नवौं संशोधन विधेयक शिक्षा र विद्यार्थी मैत्री नभएको भन्दै त्यस्ता प्रावधानलाई सच्याउन आन्दोलनरत विद्यार्थी संगठनले आज सभामुख ओन्सरी घरतीको ध्यानाकर्षण गराएका छन्। नवौं संशोधनले शिक्षाको गुणस्तर उकास्ने भन्दा पनि अझ कमजोर बनाउने, 67 लाख विद्यार्थीको भविष्य बर्बाद पार्ने, शिक्षक बन्नका लागि लाइसेन्स लिएका 8 लाख विद्यार्थीलाई प्रतिस्पर्धाबाट वञ्चित तुल्याइएको भन्दै विद्यार्थी संगठनले विरोध गरेका हुन्। संसदले गत असोज 3 गते शिक्षा ऐनको नवौं संशोधन पारित गरेको थियो। 71% अस्थायी शिक्षकलाई आन्तरिक प्रतिस्पर्धाबाट नियुक्ति गरिनु, उपदान लिएका अस्थायी शिक्षकलाई समेत परीक्षामा सामेल गराइएको लगायत विषयमाथि सरकार गम्भीर बन्नुपर्ने सभामुखलाई बुझाइएको ज्ञापन पत्रमा उल्लेख छ। विद्यार्थी संगठनहरूले आफ्नो माग पूरा नभए आन्दोलनको कडा कदम चाल्न बाध्य हुने चेतावनी दिएका छन्।
व्यवस्थापिका संसदको आजको बैठकले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विधेयक सर्वसम्मतिले पारित गरेको छ। संसदको आजको पहिलो बैठकमा गृहमन्त्री जनार्दन शर्माले प्रस्तुत गर्नुभएको विधेयक पारितको प्रस्ताव सर्वसम्मतिले अनुमोदन भएको हो। विधेयकमाथिको दफावार छलफलका क्रममा सांसदले विपद सम्बन्धी पूर्व तयारी गर्न, क्षति न्यूनीकरण गर्न र क्षतिपछिको उद्धार र राहतका लागि यस विधेयकले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताएका थिए। विधेयकमाथि 7वटा संशोधन परेको थियो। विधेयकमाथि सांसदहरूले उठाएका विषयमा जवाफ दिँदै गृहमन्त्री शर्माले देशमा एकपछि अर्को गर्दै भइरहेको प्राकृतिक तथा गैर प्राकृतिक जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न विधेयकले मद्दत गर्ने बताउनुभयो। विधेयक पारित भएसँगै ऐनको अभावमा विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा देखिएका समस्या समाधान गर्न सहज हुने उहाँको भनाइ छ। आजको बैठकमा स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेलले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयक 2074 र राज्य व्यवस्था समितिका सभापति दिलबहादुर घरतीले कर्मचारी समायोजन विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गर्नुभएको छ। अर्थ समितिका सभापति प्रकाश ज्वालाले अन्तर सरकारी वित्त व्यवस्थापन विधेयक र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग विधेयक सम्बन्धी समितिको प्रतिवेदन र सामाजिक न्याय तथा मानवाधिकार समितिका सभापति सुशील कुमार श्रेष्ठले राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन 2072-73 को समीक्षा प्रतिवेदन पेश गर्नुभएको छ। यसैगरी विधायन समितिका सभापति गंगा चौधरीले देवानी संहिता विधेयक र देवानी कार्यविधि संहिता विधेयक सम्बन्धी समितिको पूरक प्रतिवेदन, प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीशको पारिश्रमिक सुविधा सेवाको अन्य शर्त सम्बन्धी विधेयक र उच्च अदालत र जिल्ला अदालतका न्यायाधीशको पारिश्रमिक सुविधा सेवाको अन्य शर्त सम्बन्धी विधेयकको समितिको प्रतिवेदन संसदमा पेश गर्नुभयो। चिकित्सा शिक्षा विधेयक पारित सहित संसदको दोस्रो बैठक अहिले बसिरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
पर्फेक्ट भन्दा पनि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। बडा दशैंको आगमनसँगै मोरङको दक्षिण पूर्वी सीमावर्ती भेगका आदिवासी सन्थाल समुदाय लोक नृत्यको अभ्यासमा जुटेका छन्। गर्मी र वर्षाले पिछा नछोडे पनि उनीहरूको उत्साहमा कमी आएको छैन।
सन्थाल समुदायको बाक्लो बसोबास रहेको मोरङको जहदा गाउँपालिका 5 स्थित सोहल सतारी टोल महापर्वको स्वागतका लागि तम तयार छ। झन्डै 70 घर सन्थाल रहेको सो वडाका सन्थाल जस्तो सुकै परिस्थितिमा पनि दशहरामा नृत्य सहितको आदिवासी सांस्कृतिक झाँकी निकाल्नलाई कहलिएको छ। लोन्द्रा खोला छेउको यो गाउँलाई समेत गत वर्ष र यसपालिको बाढीले निकै क्षति पुर्याएको थियो। स्थानीय 50 वर्षीय मुन्सी मुर्मुर भन्छन्, कुनै पनि विपदमा कुनै पनि वर्ष यो परम्परा रोकिएको छैन। सन्थाल पुरुष परम्परागत पोसाक र बाजागाजाका साथ विजयादशमीका दिन दिउँसोदेखि रातिसम्म स्थानीय बस्ती, मेला, मन्दिर, चोक तथा बजारमा मस्त नाच्छन्। आदिवासी पहिरनमा रहेका सन्थाल महिलाहरूले दर्शकको रूपमा वरिपरि उभिएर ताली बजाई उनीहरूलाई होस्याउँछन्। सन्थाल महिला भने भाइटिकामा लाग्ने काली मेलामा मात्र नाच्छन्। मुर्मुर भन्छन्, दशमीको साता अगाडिदेखि बाजा बजाएर अभ्यास सुरु गर्छौँ। यसो गर्नु भनेको दशैं आगमनको संकेत दिनु र माहौल बनाउनु पनि हो। उनको अनुसार 25-25 जनाको समूहमा पञ्ची, धोती र एक प्रकारको भेस्ट गन्जी लगाएर लोकनृत्य गरिन्छ। 60 वर्षीय फुलमुनी सोरेन भन्छन्, हाम्रो लोकनृत्य भनेको चाडबाडमा पुरा मस्तीका साथ खुसी प्रकट गर्ने माध्यम हो। अर्की स्थानीय पाका महिला धनी सोरेन भन्छन्, मेलामा भगवतीको दर्शन गर्छौं, घरका पुरुषहरूको नाच हेर्दै थपडी बजाएर मनोरञ्जन लिन्छौं। सन्थाल बस्तीमा नौमीदेखि पूजाआजाले गति लिन्छ। हुन त यो समुदायले जितिया पर्वमा पनि नाच्छन्, तर सांस्कृतिक झाँकी भने दशैं मात्र निकाल्छन्। दशमीका दिन मोरङको कटरी नयाँ बजार, जहदाको रामचोक, धनपाल थानको कर्सिया बजार, रङ्गेली, डाइनिया र सुम्बर्सी लगायतका क्षेत्रमा उक्त समुदायले बेजोड नाच गर्छन्। बदलिदो समय र परिवेशको लोक नृत्यमा समेत प्रभाव परेको छ। सन्थाल समुदायकी शिक्षित महिला एवं ग्रामीण स्वास्थ्य स्वयंसेविका 28 वर्षीय सङ्गीता हाँसदाले विभिन्न खाले परिवर्तनको यो आदिवासी लोक नृत्यमा असर परेको बताइन्। अहिलेको जस्तो सामान्य पहिरन भन्दा निकै फरक आदिवासी भावभङ्गीमा झल्काउने पोसाक लगाएर नाच्ने गरिएको उनले जानकारी दिइन्। सन्थाल समुदायको नाचगान बेगेर दशैंमा रमाइलो सम्भव नहुने जहदा गाउँपालिकाका समाजसेवी 72 वर्षीय मोहनलाल महतोले बताए। उनले भने उनीहरूको दशमी बढी सांस्कृतिक एवं सामुदायिक हुन्छ। सबै थोक एकसाथ मिलेर गर्छन्। उनीहरू नाचेनन् भन्ने त खल्लो हुन्छ। सन्थाललाई प्रोत्साहित गर्न दशमी मेलामा नाच्नलाई औपचारिक रूपले आमन्त्रण गरी नगद सहयोग एवं परम्परागत पोसाक उपलब्ध गराउँदै आएको महतोले जानकारी दिए। रेडियो कान्तिपुरका लागि मोरङको जहदा गाउँपालिकाबाट जितेन्द्र शाह।
एमाले अध्यक्ष केपी ओलीले दलीय स्वार्थमा शिक्षा ऐन संशोधन भएको आरोप लगाउनु भएको छ। ऐन संशोधनको विरोधमा ओली निवास बालकोट पुगेका विद्यार्थीलाई मुलुकमा गुणस्तरीय शिक्षा दिने भन्दा दलीय स्वार्थमा सांसदहरू लागेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, सत्य जेसुकै होस् दलीय र सङ्गठनात्मक संलग्नता भएको छ। शिक्षा ऐन संशोधन भएको दिन राति राति पास गर्नुपर्ने कुनै आवश्यकता थिएन। सो ऐन संशोधन गर्न अनावश्यक महत्त्व दिएको उहाँको भनाइ थियो। अध्यक्ष ओलीले राष्ट्रलाई अघि बढाउने क्रममा सीमित व्यक्तिको अनुहार हेर्ने भन्दा पनि राष्ट्रिय नीति र आवश्यकता बढी हेर्नुपर्नेमा गलत काम भएको बताउनुभयो। उहाँले भन्नुभयो, रोक्न प्रतिपक्षले सक्दैन, अब मैले मात्रै हो। असोज 3 गते संशोधन भएको शिक्षा ऐन 9औं संशोधनले मुलुकको शिक्षामा दीर्घकालीन असर गर्ने संयुक्त विद्यार्थी संगठनको ठहर छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जर्मन चान्सलर एन्गेला मर्केल लगातार चौथो कार्यकालका लागि चुनिनु भएको छ। हिजो भएको संघीय चुनावबाट इतिहास कायम गर्दै मर्केल चौथो पटक चान्सलर चुनिनु भएको बीबीसीले उल्लेख गरेको छ। मर्केलको कन्जर्भेटिभ CDU CSU ब्लकले 70 वर्षको इतिहासमा सबैभन्दा नराम्रो परिणाम भोगे पनि संसदमा भने सबैभन्दा ठूलो शक्तिका रूपमा रहने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उसको वर्तमान सत्ता सहयात्री एसपीडीले ऐतिहासिक पराजय भोगेपछि अब विपक्षमा बस्ने बताएको छ। मर्केलले आफ्ना समर्थकलाई सम्बोधन गर्दै अपेक्षा अनुसारको परिणाम नआएकाले चुनौतीपूर्ण रहेको उल्लेख गर्नुभएको छ।
इराकको कुर्दिस्तान क्षेत्रमा स्वतन्त्रताका लागि जनमत संग्रह भएको छ। जनमत संग्रहको समयावधि 12 घण्टा तोकिएको छ। लामो समयबाट स्वतन्त्र राज्यका लागि लड्दै आएका कुर्दिस समुदाय मतदानमा सहभागी छन्। कुर्दिसले स्वतन्त्रताको माग गर्दै जनमत संग्रह गराएका हुन्। इराकी प्रधानमन्त्री हैदर अल अबादीले जनमत संग्रहप्रति असन्तुष्टि जनाउँदै देशको एकता कायम राख्न आवश्यक कदम चालिने बताउनु भएको छ। प्रधानमन्त्री अबादीले मतदान असंवैधानिक भएको र यसले मुलुकको शान्ति सुव्यवस्थामा खलल पुर्याउने बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। पश्चिमा देशहरूले इराकमा द्वन्द्व बढाउन र इस्लामिक स्टेट IS लडाकुसँगको युद्धलाई प्रभावित गर्न जनमत संग्रह गरिएको आरोप लगाएका छन्। यद्यपि कुर्दिसले भने आफ्नो राज्यको स्वतन्त्रताका लागि जनमत संग्रह गरेको बताएका छन्। कुर्दिस नेता मसुद बारजानीले आफ्ना नागरिकको स्वतन्त्रताका लागि जनमत संग्रह एकमात्र विकल्प भएको बताउनु भएको छ। इराकले जनमत संग्रह रद्द गर्ने बताए पनि स्वायत्त क्षेत्रमा भने सो नीति लागू गर्न नसकिने बताएको छ।
अब एउटा खेल प्रसङ्ग। भुटानमा जारी साफ अन्डर 18 फुटबल च्याम्पियनसिप अन्तर्गत आफ्नो तेस्रो खेलमा नेपालले आज बंगलादेशसँग प्रतिस्पर्धा गर्दैछ। उपाधि रक्षा गर्ने चुनौती रहेको नेपाललाई बंगलादेश विरुद्धको खेल जित्नै पर्ने दबाव छ। खेल थिम्पू स्थित चाङली मिथाङ स्टेडियममा नेपाली समयअनुसार साँझ 7:15 बजे सुरु हुनेछ। पहिलो खेलमा घरेलु टोली भुटानसँग 1-0 को हार बेहोरेको नेपालले दोस्रो खेलमा मालदिप्सलाई 2-0ले पराजित गरेको थियो। यसअघिका दुवै खेल जितेको बंगलादेश 6 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। समान अङ्क भएको भुटान गोल अन्तरमा पछि पर्दै दोस्रो र 3 अङ्कसहित भारत तालिकाको तेस्रो स्थानमा छ। भारतसँग समान अङ्क भए पनि नेपाल तालिकाको चौथो स्थानमा छ। उपाधि रक्षा गर्न नेपाललाई आज भारत विरुद्ध पर्सि हुने खेल जित्नै पर्ने दबाव छ। आजै भारत र मालदिप्स पनि आम्ने सामने हुनेछन्।
अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि केसु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।